The deep डाइभमा सबैलाई स्वागत छ। आज हामी श्रोताबाटै पाएको सामग्रीमा अलिकति गहिरिएर हेर्दैछौँ। हाम्रो आजको विषय छ एउटा खास उपकरण, थियोडोलाइट। यो सर्वेक्षण इन्जिनियरिङतिर कोण नाप्न प्रयोग हुने मतलब निकै महत्त्वपूर्ण यन्त्र हो।
हो, यो एकदमै सटिक अप्टिकल उपकरण हो। यसले तेर्सो र ठाडो दुवै कोणहरू एकदम ठिकसँग नाप्न सक्छ।
यसको इतिहास त पुरानै रहेछ है, 1690तिरको।
हो, डेनिस खगोलविद रियोमरले सुरु गरेको। यसको काम गर्ने तरिका चाहिँ मूलत वृत्तको सिद्धान्तमा आधारित छ।
अनि यसको खास काम, मतलब मुख्य प्रयोग चाहिँ के केमा हुन्छ? स्रोतहरूमा त धेरै कुरा लेख्या छ।
यो खास गरी सर्वेक्षणको काममा, जस्तै लाइन तान्नु पर्यो होइन, अनि उचाइको फरक निकाल्नु पर्यो वा ठुल्ठुला निर्माण कार्यहरूमा।
ए ए
अझ खास गरी अलि ठुलो उबडखाबड ठाउँमा त यो नभई हुँदैन।
अनि यसको शुद्धता नि, कतिको सटिक हुन्छ यो?
यसको शुद्धता त खै गजबै छ। स्रोतहरू अनुसार 1.1 हजारदेखि 1.3 हजारसम्मको एक्युरेसी हुन्छ।
ओहो, त्यो भनेको त सामान्य म्याग्नेटिक कम्पास भन्दा त कता हो कता बढी भयो नि।
एकदमै। कोण पढ्नलाई यसमा प्राय भर्नियर स्केल भन्ने हुन्छ। त्यसले सानोभन्दा सानो नाप पनि देखाउन मिल्छ।
स्रोतहरूमा यसका प्रकारहरूबारे पनि कुरा गरेका छ। ट्रान्जिट र नन ट्रान्जिट भनेको छ। के फरक हो र यी दुईमा?
ए, त्यो मुख्य फरक चाहिँ यसको टेलिस्कोप घुम्ने तरिकामा छ। ट्रान्जिट थियोडोलाइटमा कस्तो हुन्छ भने त्यो दूरबीनलाई ठाडो प्लेनमा, मतलब माथि तल पुरै 360 डिग्री घुमाउन मिल्छ।
पुरै घुमाउन मिल्ने?
पुरै। यसको फाइदा के छ भने यसरी घुमाउँदा कलिमेसन त्रुटि जस्ता केही गल्तीहरू हटाउन सजिलो हुन्छ क्या।
ए।
नन ट्रान्जिटमा चाहिँ त्यो टेलिस्कोप त्यसरी पुरै फनक्क घुम्दैन।
बुझे। त्यो घुम्ने क्षमताले त्रुटि घटाउन मद्दत गर्ने भयो। अनि अर्को पनि थियो नि, रिडिङ लिने तरिकामा भर्नियर र माइक्रोमिटर।
हो, बर्नियरवालामा चाहिँ त्यो धातुको सर्कल हुन्छ र भर्नियर स्केलबाट पढ्ने हो। तर आजकल अलि बढी चल्तीमा माइक्रोमिटरवाला छ। यसमा सिसाको सर्कल र माइक्रोमिटर स्क्रु प्रयोग हुन्छ। यसले गर्दा अझै मसिनो, मतलब अझै सटिक रिडिङ लिन सकिन्छ।
वाइल्ड T2, T3 जस्ता मोडलहरू यसैका उदाहरण हुन्।
हो, तिनीहरू माइक्रोमिटरवाला हुन्। चलाउन पनि अलि सजिलो अनि सानो पनि हुन्छन् तुलनात्मक रूपमा।
स्रोतहरूले त अझ विशेष खालका थियोडोलाइट पनि हुन्छन् भने जस्तो लाग्यो, जस्तै त्यो के रे, एस्ट्रोनोमिकल थियोडोलाइट।
हुन्छन्। वाइल्ड T4 भन्ने मोडल छ नि, त्यो त्यस्तै हो। यो चाहिँ एकदमै उच्च सटिकता चाहिने काममा प्रयोग हुन्छ।
जस्तै?
जस्तै जियोडेटिक एस्ट्रोनोमी भन्छ। आकाशका ताराहरू हेरेर पृथ्वीमा एकदमै सटिक स्थान पत्ता लगाउने काम, होइन? अनि पहिलो श्रेणीको सर्वे नेटवर्कहरू बनाउँदा यसले त 0.1 आर्क सेकेन्ड जति सानो कोण पनि नाप्न सक्छ।
बापरे, 0.1 आर्क सेकेन्ड। अनि अर्को पनि थियो अलि अनौठो सुनिने, जाइरो थियोडोलाइट।
जाइरोस्कोप। यो अझै विशेष छ। यसमा जाइरोस्कोप भन्ने यन्त्र जोडिएको हुन्छ।
जाइरोस्कोप?
हो। त्यसले के गर्छ भने गुरुत्वाकर्षण र पृथ्वीको घुमाइको आधारमा आफैले साँचो उत्तर दिशा पत्ता लगाइदिन्छ।
ए, आफैले?
स्वचालित रूपमा। यो कहाँ काम लाग्छ भन्दा सुरुङ खन्दा वा खानीभित्र सर्वे गर्दा। त्यहाँ त जीपीएसले काम गर्दैन नि त।
हो त।
हो, त्यस्तो बेला सही दिशा पाउन यो एकदम उपयोगी हुन्छ।
यस्तो सटिक र खै अलि डेलिकेट उपकरण भएपछि त यसको हेरचाह पनि उत्तिकै महत्त्वपूर्ण होला है। कसरी गर्ने त?
पक्कै पनि। यसको आयु लामो बनाउन र नाप सधैँ सही आओस् भन्नका लागि त नियमित हेरचाह एकदमै जरुरी छ।
के के कुरामा ध्यान दिनुपर्छ होला?
अब मुख्य कुराहरूमा यसको लेन्स सधैँ सफा राख्नु पर्यो, तर नरम ब्रस वा कपडाले मात्रै है, नत्र कोरिन सक्छ। अनि यसको स्क्रुहरू हुन्छ नि, त्यो बिस्तारै बल नलगाई चलाउनु पर्छ। ओसबाट जोगाउनु पर्यो। प्रयोग नगर्दा बाकसमा सिलिका जेल राखेर थन्क्याउनु पर्छ।
अनि हरेक पटक प्रयोग गर्नु अघि?
हरेक पटक स्टेसनमा सेट गर्दा राम्रोसँग लेभलिङ, मतलब तेर्सो मिलाउने, र सेन्टरिङ, मतलब ठिक पोइन्टमाथि पार्ने, यो दुईटा काम एकदम ध्यान दिएर गर्नुपर्छ।
पानी पर्दा छाता ओढाउने, ट्राइपोड बलियोसँग गाड्ने, यस्तै यस्तै होला नि?
हो, बिल्कुल। अनि अर्को महत्त्वपूर्ण कुरा, प्याराल्याक्स हटाउनुपर्छ, फोकस राम्ररी मिलाउनुपर्छ।
यति धेरै सावधानी अपनाउँदा अपनाउँदै पनि त नापमा गल्तीहरू, त्रुटिहरू त आउन सक्छन् होला नि?
हो, त्यो त हुन्छ। त्रुटिहरू विभिन्न कारणले आउन सक्छन्। स्रोतहरूले मुख्यतया तीन प्रकारका त्रुटि हुन्छन् भनेका छन्: यान्त्रिक, प्राकृतिक र व्यक्तिगत।
पहिला यान्त्रिक त्रुटि माने इन्स्ट्रुमेन्टल एरर्सको कुरा गरौँ न।
हुन्छ। यान्त्रिक त्रुटि भनेको चाहिँ उपकरणकै बनावट वा त्यसको समायोजन नमिल्दा हुने गल्ती हो। जस्तै कलिमेसन त्रुटि भन्छ। त्यो भनेको टेलिस्कोपको हेर्ने लाइन तेर्सो अक्षसँग ठिक 90 डिग्रीमा नहुनु।
ए।
अनि अर्को हुन्छ इन्डेक्स त्रुटि। त्यो चाहिँ ठाडो कोण नाप्ने स्केलको शून्य सही ठाउँमा नभरेपछि हुन्छ। यस्तो त्रुटिले गर्दा रिडिङ नै गलत देखिन्छ।
अनि प्राकृतिक त्रुटि नि? त्यो त नामैले बताउँछ होला, मौसम वा वातावरणले गर्दा हुने।
हो, त्यही हो। तापक्रम घटबढ हुँदा उपकरणको पाटपूर्जाहरू अलिकति खुम्चिने वा फैलिने हुन सक्छ। हावा चल्यो भने उपकरण हल्लिन सक्छ। अनि वायुमण्डलीय अपवर्तन भन्ने हुन्छ, हावाको तह अनुसार प्रकाशको किरण हल्का बाङ्गिने।
ए, रिफ्र्याक्सन।
हो, रिफ्र्याक्सन। त्यसले गर्दा हेरेको चिज अलि फरक ठाउँमा देखिन सक्छ। अनि धेरै लामो दूरी नाप्दा पृथ्वीको गोलाइले पनि अलिअलि फरक पार्छ।
र तेस्रो खालको व्यक्तिगत त्रुटि, त्यो त पक्कै पनि चलाउने मान्छेको कारणले हुने भयो, होइन?
हो। यसमा के पर्छ भन्दा उपकरण ठिकसँग सेन्टरिङ नगर्नु, लेभलिङ राम्रोसँग नहुनु, स्केल पढ्दा ध्यान नदिनु, अनि अघि भनेको प्याराल्याक्स हटाउन नसक्नु। त्यो प्याराल्याक्स भनेको चाहिँ कस्तो भने अब्जेक्टको इमेज र टेलिस्कोपभित्रको त्यो क्रस हेयर ठिक एउटै फोकल प्लेनमा परेन भने आँखा अलिकति सार्दा पनि त्यो क्रस हेयर वस्तुमाथि हल्लिएको जस्तो देखिन्छ क्या।
ए, त्यसलाई फोकस मिलाएर हटाउनु पर्यो।
हो, ठ्याक्कै।
ल, यी त भए त्रुटिहरू। अब यिनलाई कम गर्न वा हटाउन पनि त के गरिन्छ होला? स्रोतहरूमा समायोजन वा एडजस्टमेन्ट्सबारे पनि लेख्या छ।
छ नि। दुई किसिमका समायोजन हुन्छन्, अस्थायी र स्थायी। अस्थायी समायोजन चाहिँ हरेक पटक उपकरण स्टेसनमा सेट गर्दा अनिवार्य रूपमा गर्नै पर्छ।
त्यसमा के के पर्छ?
त्यही अघि भनेको जस्तै सेन्टरिङ गर्ने, लेभलिङ गर्ने अनि प्याराल्याक्स हटाउनलाई फोकस मिलाउने। यो हरेक पटक गर्नै पर्यो।
अनि स्थायी समायोजन नि, पर्मानेन्ट एडजस्टमेन्ट्स, त्यो चाहिँ कस्तो?
स्थायी समायोजन चाहिँ अलि फरक हो। यो बेला बेलामा मात्र गरिन्छ जब उपकरणको आधारभूत ज्यामितीय सम्बन्धहरू, जस्तै अक्षहरू बीचको लम्बताहरू बिग्र्यो कि भन्ने शङ्का लाग्छ। यसमा प्लेट लेभल मिलाउने, होराइजन्टल एक्सिस ठिक पार्ने, कोलिमेसन लाइन मिलाउने जस्ता कामहरू पर्छन्। यो सामान्यतया अलि जानेको मान्छेले सर्भिसिङ गर्दा गर्छन्। यसले उपकरणको भित्री संरचना नै ठिक छ भनेर पक्का गर्छ।
ल, आज हामीले थियोडोलाइट के रहेछ, यसका मुख्य प्रकारहरू, तिनीहरूको काम अनि किन यसको यति धेरै हेरचाह गर्नुपर्छ भन्ने बारेमा कुरा गर्यौं। अनि नाप लिँदा कस्ता कस्ता त्रुटिहरू यान्त्रिक, प्राकृतिक अनि व्यक्तिगत आउन सक्छन् र तिनलाई हटाउन के के समायोजन गरिन्छ भन्ने पनि बुझ्यौं।
हो, तर यहाँ एउटा सोच्नुपर्ने कुरा के छ भने, हेर्नुहोस् न, यति सटिक उपकरण, यति धेरै किसिमका समायोजनहरू, तैपनि प्राकृतिक र व्यक्तिगत त्रुटिको सम्भावना त सधैँ बाँकी नै रहन्छ।
त्यो त हो।
यसले एउटा प्रश्न उठाउँछ के हामी पुरै प्रविधिमा मात्र भर पर्न सक्छौँ कि अनुभवी सर्वेयरको सिप, उसको निर्णय क्षमता, उसको सावधानीको भूमिका सधैँ महत्त्वपूर्ण रहिरहन्छ?
अथवा भनौँ, भविष्यको टेक्नोलोजीले यी मानवीय र वातावरणीय अनिश्चितताहरूलाई पुरै हटाउन सक्ला त?
हो, यो एउटा विचारणीय प्रश्न हो। श्रोताहरूले पनि यसबारे सोच्न सक्नुहुन्छ।